नमस्कार, मेरो नाम सन्तोष कटुवाल। आजको भन्दा पहिलेको भिडियोमा चाहिँ मैले बिल्डिङ कसरी मोडल गर्छौँ, बिल्डिङमा कसरी मटेरियलहरू असाइन गर्छौँ, त्यसको सेक्सनहरू कसरी डिफाइन गर्छौँ, त्यसमा लोडहरू कसरी अप्लाई गर्छौँ भनेर सिकाएको थिएँ। त्यसमा पनि लोडमा पनि मैले डेड लोड र लाइभ लोडलाई मात्रै लिएर त्यसमा बाहिरको एक्सटर्नल फोर्सेसहरू नलिकन डेड लोड र लाइभ लोडमा मात्रै बसेर मैले के गरेको थिएँ, स्ट्रक्चरल एनालाइसिसको काम गरेको थिएँ होइन। अब यहाँनिर चाहिँ के हुन्छ भने मेरो स्ट्रक्चर एनालाइसिस डेड लोड र लाइभ लोडमा मात्रै बसेर गरेको हुँदाखेरि चाहिँ मैले त्यहाँनिर के गरेको थिएँ, बिमको स्पेसिफिक बिममा त्यो सेल्फ वेटको कारणले गर्दा त्यहाँनिर हाम्रो अप्लाइड लोडको कारणले गर्दा कसरी स्ट्रेस जेनेरेट हुन्छ भनेर मैले देखाएको थिएँ त्यसमा बिमहरूमा होइन, एनालाइसिस गरेर। अब यसमा चाहिँ मैले के गर्दैछु भने इक्विभ्यालेन्ट स्ट्याटिक एनालाइसिस, हामीसँग चारवटा मेथड हुन्छ। मेन मेथडहरू भनेको हाम्रो एउटा भनेको इक्विभ्यालेन्ट स्ट्याटिक एनालाइसिस, अर्को भनेको हाम्रो response spectrum analysis, pushover analysis र टाइम हिस्ट्री एनालाइसिस हुन्छ। यो मध्ये सबैभन्दा फर्स्ट भनेको equivalent static linear equivalent static analysis गर्छौँ हामीले। यसमा चाहिँ सिम्पल हामीले अर्थक्वेक होराइजेन्टल डिरेक्सनमा अर्थक्वेक डिफाइन गर्छौँ। यसमा भनेको एक्स र जेड डिरेक्सनमा अर्थक्वेक डिफाइन गर्छौँ। वाइ भनेको भर्टिकल भयो, भर्टिकल हामीले कन्सिडर गर्दैनौँ जेनरलले। एक्स र जेड डिरेक्सनमा हामीले अर्थक्वेक लोड डिफाइन गर्छौँ। कसरी गर्छौँ भन्ने कुरा मैले अहिले देखाउँछु। सबैभन्दा फर्स्टमा मैले जियोमेट्री तयार गरेँ, त्यसमा मटेरियल प्रोपर्टिजहरू असाइन गरेँ, त्यसपछि मेटेरियलहरू पनि असाइन गरेँ, त्यसपछि सपोर्ट कन्डिसन डिफाइन गरेँ। सपोर्ट कन्डिसन डिफाइन गरिसकेपछि अब यहाँनिर मेरो लोडहरू डिफाइन गर्नुपर्छ। अहिलेसम्म मेरो लोडहरू केही पनि डिफाइन गरेको छैन। सबैभन्दा मैले फर्स्टमा भनेको यदि मैले earthquake equivalent linear equivalent static analysis गर्दैछु भने मैले त्यसमा के गर्नु पऱ्यो भने अर्थक्वेक लोड डिफाइन गर्नुपर्छ। यहाँनिर जुन सिस्मिक डेफिनेसन भन्ने छ, सिस्मिक डेफिनेसनमा गएर एडमा क्लिक गर्ने। एडमा क्लिक गरिसकेपछि हामीले यहाँनिर सिस्मिक प्यारामिटर्स भनेर आइरहेको छ। यसमा हाइलाइट भइसकेपछि यसमा IS 1893 2002 अथवा यहाँनिर हामीसँग 2016 कुन युज गर्ने हो त्यो युज गर्न सक्छौँ। हामीले 2002 युज गरे पनि भयो, 2016 युज गरे पनि भयो होइन। अब यहाँनिर चाहिँ यो अरू यो स्टार लागेको प्यारामिटर्सहरू चाहिँ हामीले म्यानुअली क्यालकुलेट गरेर यहाँनिर हाल्ने पनि भयो, नभए यो प्रोग्रामले अटो क्यालकुलेट गर्ने भयो। यसमा मैले अहिले के गर्छु भने यो एक्सिडेन्टल लोडहरू हाल्ने भए यहाँनिर इन्क्लुड एक्सिडेन्टल लोड्स पनि गर्न सकिन्छ। त्यसपछि जेनेरेट गर्ने, यो जेनेरेटले चाहिँ हाम्रो जोन फ्याक्टरहरू डिफाइन गर्ने हेल्प गर्छ। यहाँनिर जेनेरेटमा क्लिक गरिसकेपछि जोन फ्याक्टरहरू कुन राख्ने, कसरी राख्ने होइन। सिटी राख्यो भने त इन्डियाको सिटीहरू देखाउँछ, तर हामी सिटीमा भन्दा पनि हामी जोनमा बसेर गर्छौँ। जोनमा अहिले मैले जोन 5मा बसेर गरेँ। अनि रेस्पोन्स रिडक्सन फ्याक्टर भनेको आरआर भनेको चाहिँ रेस्पोन्स रिडक्सन फ्याक्टर चाहिँ मैले अब यहाँनिर special RC moment resisting frame भनेर response RC building with special moment resisting frame भनेर मैले सेलेक्ट गरेँ। यहाँनिर SMRF भन्ने हुन्छ यो होइन, आरसी बिल्डिङको लागि, जसको लागि जोन फ्याक्टर एक के अरे रेस्पोन्स रिडक्सन फ्याक्टर 5 भयो। त्यसपछि हाम्रो जेनरल बिल्डिङ्सहरूको लागि चाहिँ अब हामीले 1 नै लिन्छौँ, यसमा अहिले छोडिदिन्छु। इम्पोर्टेन्ट बिल्डिङहरू भयो भने हामीले यहाँनिर के गर्न सक्छौँ, यो रेस्पोन्स यो स्केल फ्याक्टर हामीले बढाउन सक्छौँ। यहाँनिर अर्को रेजिडेन्सियल बिल्डिङको लागि 1.2 भनेर दिएको छ, नभए अहिले मैले रेजिडेन्सियल बिल्डिङ नै लिएँ। सोइल टाइपमा मैले मिडियम सोइल लिन्छु। अनि अब आरसी मोमेन्ट रेजिस्टेन्ट बिल्डिङ नै हो हाम्रो, ड्याम्पिङ रेसियोलाई 5%। अनि पिरियड इन एक्स डिरेक्सन र पिरियड इन जेड डिरेक्सन आफैले म्यानुअल्ली क्यालकुलेट पनि गर्न सकिन्छ होइन। पिरियड इन एक्स डिरेक्सन भनेको चाहिँ हाम्रो यदि एक्स डिरेक्सनमा हामीले अटोमेटिक क्यालकुलेट गर्न सक्छौँ, जुन हाम्रो IS कोडमा छ 0.09 h by root D यस्तै के फर्मुला छ होइन। त्यसबाट चाहिँ हामीले टाइम पिरियड निकाल्न सक्छौँ। त्यो टाइम पिरियडलाई चाहिँ हामीले यहाँनिर चेक गरेर यहाँनिर हाल्न सक्छौँ। अहिले मैले प्रोग्रामले अटो क्यालकुलेट गरोस् भनेर यसलाई छोडिदिएँ, जेनेरेट गर्छु। यहाँनिर जेनेरेट गरिसकेपछि मेरो सबै प्यारामिटर्सहरू यसमा डिफाइन गरेर यसलाई मैले एड गरिदिन्छु। अब एड गर्ने बित्तिकै यसको एउटा राम्रो फिचर चाहिँ के छ भने हामीले यहाँनिर न्यूबाट भन्दा नि मैले यहाँनिरबाट एडमा क्लिक गरेँ, यहाँनिर न्यूमा क्लिक गरेको भए चाहिँ यसले फेरि लोडिङतिर जान्थ्यो, यो अटोमेटिक आउँदैन थियो होइन। मैले यहाँनिर फर्स्टमा एडमा क्लिक गरेको भएर चाहिँ यो मेरो पपअप भइरहेको छ। यो पपअप भइसकेपछि चाहिँ के हुन्छ भने मलाई एउटा सिक्वेन्स आउँछ। के काम पछि मैले अब लोड डिफाइन गरिसकेपछि मैले यो सेस्मिक कोड डिफाइन गरिसकेपछि सेस्मिक कोडसँगै मैले कुन कुन लोड चाहिँ अप्लाई गर्ने यो बिल्डिङमा भनेर पनि डिफाइन गर्नु पऱ्यो नि होइन। यो स्टार प्रोको एउटा ब्युटी यो पनि हो। अब यसमा मैले वाल एरियाको कुरा छ यहाँनिर, सेल्फ वेटको कुराहरू छ यहाँनिर होइन। सेल्फ वेट त मैले राख्न परिहाल्यो बिल्डिङको, अब यो मेम्बरहरूको मैले लोड क्यालकुलेसन किन गरेर बस्ने होइन। यो बिल्डिङको यो जुन बिमहरूको फ्रेमहरूको जुन यो फ्रेमको स्ल्याबको बाहेक फ्रेमको मात्रै लोडहरू प्रोग्रामले अटोमेटिक क्यालकुलेट गर्न सक्छ भने यसलाई मैले किन म्यानुअली क्यालकुलेट गरेर हाल्ने होइन। सेल्फ वेटमा मैले डिफाइन गरिदिन्छु सिधै। सेल्फ वेट भनेको स्केल फ्याक्टर भनेको सेल्फ वेट कति राख्छु, स्केल फ्याक्टर यसको यसलाई 1 गरेर मैले यसमा एड गर्छु।
अब यसलाई चाहिँ मैले के गर्दैछु भने सेल्फ वेटलाई चाहिँ मैले फुल स्केल फ्याक्टरले मल्टिप्लाई गर्दैछु। सेल्फ वेट चाहिँ फुल सेल्फ वेट नै बिम र जुन हाम्रो बिम फ्रेमको सिस्टममा जुन बिम फ्रेमिङ सिस्टम छ हाम्रो, त्यसको सेल्फ वेट चाहिँ फुल क्यालकुलेट गरेर भनेर फुल स्केल फ्याक्टर 1 नै डिफाइन गरेँ मैले यसमा। अब सेल्फ वेट चाहिँ पछि यहाँनिर मैले लोड केस डिफाइन गर्ने बेलामा डेड लोडमा मेरो सेल्फ वेटलाई के गर्छु भने त्यहाँनिर मैले -1 फ्याक्टर गर्छु। -1 भने त्यो बेला चाहिँ मैले डिरेक्सन डिफाइन गर्छु। यहाँनिर चाहिँ अहिले सेल्फ वेटलाई यो भनेको चाहिँ स्केल मात्रै हो, त्यो सेल्फ वेटलाई जति पनि सेल्फ वेट यहाँनिर अहिले पछि मैले यहाँनिर लोड केसमा डिफाइन गरेको सेल्फ वेट हुन्छ त्यसलाई फुल स्केल लगा भनेर मैले भन्दैछु होइन। त्यहाँनिर -1 चाहिँ मैले त्यहाँनिर डिफाइन गर्ने हो, डिरेक्सन त्यो ठाउँमा असाइन गर्छु। अहिले मैले सिम्पल वेट फ्याक्टर यो सेल्फ वेट फ्याक्टरले मात्रै मल्टिप्लाई गर्दैछु भने यसलाई मैले एड गर्छु। यो गरिसकेपछि मेरो के भयो, सेल्फ वेट आयो। बिम र फ्रेमको लोड त मैले डिफाइन गरेँ, किनभने हाम्रो लम्प मास सिस्टममा हुन्छ नि त होइन। एउटा म यहाँनिर चिज देखाउँछु यसमा कस्तो हुन्छ भने हामीसँग कुनै पनि बिल्डिङ छ भने बिल्डिङको लम्प मास सिस्टममा हामीले काम गर्छौँ होइन। एउटा के यस्तो खालको स्ट्रक्चर छ भने, यहाँनिरको यसको अब भिभी भनेको के हुन्छ, अल्फा एच इन्टु डब्लु हुन्छ, alpha H seismic horizontal seismic coefficient into W हुन्छ। अब यो अल्फा एच भनेको चाहिँ हाम्रो Z by 2 I by R into SA by G, Z by 2 I by R into SA by G हुने भयो हाम्रो। यो भनेको I by R into SA by G हुने भयो यो भनेको। त्यसपछि डब्लु भनेको जुन हाम्रो सेस्मिक वेट अफ बिल्डिङ छ, सेस्मिक वेट छ, फ्लोर वाइज सेस्मिक वेट हामीले डिफाइन गर्नुपर्ने हुन्छ होइन। सरी सेस्मिक वेट हो यो, यस स्पेलिङ होइन। सेस्मिक वेट भनेको हाम्रो कति आउँछ भनेर हामीले डिफाइन गर्नुपर्छ। यो सेस्मिक लोड भनेको एउटा भनेको बिल्डिङको आफ्नै बिम फ्रेमको डेड लोड हुनसक्छ होइन, एउटा सेल्फ वेट हुनसक्छ, त्यो भनेको सेल्फ वेट बिल्डिङको सेल्फ वेट भयो बिल्डिङको एउटा। अर्कोमा भनेको के भयो, सेकेन्डमा हामीले डिफाइन गर्ने लाइभ लोड हुन्छ। लाइभ लोड चाहिँ के गर्छौँ, कोडले भनेको छ लाइभ लोड यदि 3 भन्दा सानो छ भने 0.25% अफ लाइभ लोड लिने होइन, 25% अफ लाइभ लोड लिने जति असाइन गर्छौँ 3 भन्दा सानो छ भने, अनि 3 भन्दा माथि छ भने 0.5 टाइम्स लाइभ लोड लिन्छौँ, 0.5 टाइम्स लाइभ लोड लिन्छौँ भनेर यो पनि कोडमै भनेको छ। कोड त पढेकै छ होला सबैले, थाहा छ होइन। त्यसपछि अर्को भनेको हामीले फ्लोर लोड पनि असाइन गर्नु पऱ्यो। फ्लोर लोड भनेको किनभने हाम्रो मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, फ्लोर लोड चाहिँ हाम्रो स्ल्याबको लोडहरू चाहिँ स्ल्याबलाई हामीले प्लेट भनेर असाइन गर्छौँ, प्लेटको अटोमेटिक लोड क्यालकुलेट गर्दैन स्टारले, त्यो भएकोले गर्दा हामीले हाम्रो floor load plus floor finish लोडहरू पनि हामीले असाइन गर्नुपर्ने हुन्छ। अब यदि सबै चिजहरू डिफाइन गरिसकेपछि मेरो बिल्डिङको लम्प मास भयो। लम्प मासमा के गर्छौँ, सेल्फ वेटलाई फुल लिन्छौँ होइन, लाइभ लोडलाई 25% अथवा 50% लिन्छौँ, अनि त्यसपछि फ्लोर लोडहरूलाई पनि फुल लिन्छौँ। अब यो लोडहरू चाहिँ हामीले सेस्मिक वेट डिफाइन गर्ने बित्तिकै यहाँनिर डिफाइन गर्नुपर्छ। एउटा भनेको मैले सेल्फ वेट डिफाइन गरेँ 1 फुल सेल्फ वेट, त्यसपछि भनेको मैले फ्लोर वेट्सहरू डिफाइन गर्नुपर्छ। फ्लोर वेट्सहरू भनेको हाम्रो कति छ, मैले देखाउँछु यसमा। ओके, यहाँनिर कति भयो भने अब मैले प्रेसर डिफाइन गर्नुपर्छ। फ्लोर लोड भनेको फ्लोर लोडमा कति प्रेसर लागिरहेको छ भनेर मैले प्रेसर डिफाइन गर्नुपर्छ। अब यसमा चाहिँ मैले किन डिरेक्सन अहिले एजुम गरिरहेको छैन भने मैले अहिले यसमा त कुनै डिरेक्सन कन्सिडर गरिरहेको छैन। खासमा मेरो बिल्डिङ कस्तो हुन्छ, सरी यहाँनिर मेरो यो बिल्डिङ छ भने मेरो यो बिल्डिङलाई मैले लम्प मास सिस्टममा कन्भर्ट गरेँ भने मेरो जति यो बिल्डिङको यहाँनिर जति वेट लाग्छ, यहाँनिरको डब्लु वेट जति सेस्मिक वेट जति लाग्छ, त्यो सेस्मिक वेट बराबरको मैले एब्सोल्युट भ्यालु इन्ट्री गरिरहेको छु। यहाँनिर मैले अघि सेल्फ वेट डिफाइन गर्दा पनि प्लस पोजिटिभ 1 नै डिफाइन गरिरहेको थिएँ भने यहाँनिर पनि के गर्छु भने मैले अर्थक्वेक लोड डिफाइन गर्ने बेलामा अब यो सुरुमा मैले फ्लोर लोड डिफाइन गर्छु। फ्लोर लोड भनेको कति हुन्छ मेरो फ्लोर लोड भनेको 0.15 मिटरको स्ल्याब मैले डेप्थको बनाएँ भने 0.15 मिटरको स्ल्याबको थिकनेसको बनाएँ भने 0.15 into 25 kilo newton per meter cube भनेको यसको ऊ भयो होइन, डेन्सिटी भयो भने चाहिँ यसको युनिट वेट 25 भयो भने कङ्क्रिटको 0.15 कति आउँछ, 3.75 आउँछ होला सायद। अहिले मैले यति 3.75 नै जस्तो लाग्यो, क्यालकुलेटरमा हानेर हेरौँ। 3.75 kilo newton per meter square आउँछ भने मैले यसलाई चाहिँ के गर्छु भने 3.75 kilo newton per meter square चाहिँ मैले यहाँनिर असाइन गर्छु। 3.75 kilo newton per meter square assign गरेँ। रेन्ज कुन भने मैले वाइ रेन्जमा राख्ने हो नि त होइन, वाइ रेन्जमा राख्दैछु भने वाइ रेन्जको 0देखि कतिसम्म मेरो 6 मिटरसम्म मैले यो लोड अप्लाई गर्छु भने 0देखि 6 मिटरसम्म अप्लाई गर्छु भने 0 to 6 हान्छु। त्यसपछि मैले यसलाई के गर्छु, एड गर्छु। यो एड गरिसकेपछि एउटा फ्लोर लोड यति डिफाइन भयो होइन। अब त्यसै गरी फ्लोर लोडमा मेरो अर्को के पनि छ, फ्लोर लोडमा मेरो लाइभ लोड पनि त छ नि होइन, लाइभ लोड पनि फ्लोर लोडसँगै आउँछ। लाइभ लोड भनेको मैले 3 छ भने अब लाइभ लोडलाई चाहिँ मैले फुल लिँदिनँ। लाइभ लोड भनेको मेरो 3 kilo newton per meter square छ भने त्यसको 3 भन्दा अथवा 3 भन्दा सानो छ भने मैले त्यसको 25% मात्रै लिन्छु। ल मानौ मेरो 4 छ भने 4 kilometre per metre square मेरो लाइभ लोड छ, 4 छ भने 4 इन्टु के गर्नु पऱ्यो, 3 भन्दा ठुलो भयो भनेको 0.5ले मल्टिप्लाई गर्नु पऱ्यो भने चाहिँ 2 kilo newton per meter square भनेको हाम्रो के भयो, लाइभ लोड भयो। यसमा यहाँनिर 2 kilo newton per meter square भनेको यसको लाइभ लोड भयो। यसलाई पनि मैले के गर्छु, यसमा 0 to 6 रेन्जमै वाइ डिरेक्सनमा अप्लाई गर्ने हो मैले। यसलाई पनि के गर्छु, एड गर्छु। यो गरिसकेपछि मेरो के भयो, वाइ रेन्जमा मेरो दुईटै लोड डिफाइन भयो, डेड लोड पनि डिफाइन भयो, फ्लोर लोड पनि डिफाइन भयो, लाइभ लोड पनि डिफाइन भयो। तर यहाँनिर मैले यो फ्लोर लोडलाई चाहिँ मैले एडिट गर्छु। त्यहाँनिर मैले स्ल्याबको मात्रै लिएँ, स्ल्याबको मात्रै 3.75 लिएँ। त्यहाँनिर त अब हाम्रो फ्लोर फिनिसहरू पनि आउँछ नि होइन, फ्लोर फिनिसहरू माथि हामीले प्लास्टर गर्छौँ, त्यसमाथि मार्बलहरू गर्लाौँ, के अरू फ्लोर फिनिसहरू गर्छौँ भने 3.75लाई बढाएर मैले यसलाई 4.5 राखिदिन्छु। यसलाई मैले चेन्ज गरिदिन्छु, जसले गर्दा चाहिँ मेरो अघि 3.75 थियो भने यसमा 4.5 बनाएँ यसलाई होइन। त्यसपछि भनेको मैले डेड लोड पनि डिफाइन गरेँ, लाइभ लोड पनि डिफाइन गरेँ। अब यसमा हामीले कहिलेकाहीँ अब हाम्रो त्यो मेम्बर लोडहरू पनि डिफाइन गर्नुपर्ने हुनसक्छ होइन। सरी, यहाँनिर कहिलेकाहीँ मैले मेम्बर लोडहरू पनि डिफाइन गर्नुपर्ने हुनसक्छ। त्यो बेला चाहिँ मैले के गर्छु भने यहाँनिर मेम्बर वेट्सहरू भनेर पनि डिफाइन गर्न सक्छु। कन्सन्ट्रेटेड गर्ने हो कि युडिएल गर्ने हो होइन, युनिफर्मली डिस्ट्रिब्युटेड लोड लगाउने भए युएनआई सेलेक्ट गर्ने। अनि यदि मैले बाहिरपट्टिको वालमा लगाउँदैछु भने, यता बाहिरपट्टिको वालमा मैले डेड लोड यो लोड लगाउँदैछु भने त्यसमा त मेरो के हुन्छ भने अब तलको वालको हाफ र माथिको वालको हाफ आउने भयो नि होइन। यो लोड छ भने मेरो यस्तो खालको फ्रेम छ भने यो फ्लोर एउटा छ भने यो फ्लोरमा कति लोड आउने भयो, यो फ्लोरदेखि यो लेभलदेखि यो लेभलसम्मको लम्प मास सिस्टम भनेको त यही हो होइन। माथिको फ्लोरको आधाको र तलको फ्लोरको आधा लोड चाहिँ यो फ्लोरमा लाग्ने भयो भनेपछि अनि माथिको यो फ्लोरमा चाहिँ यो फ्लोरको यो आधा मात्रै लोड लाग्ने भयो, यति मात्रै होइन। भनेपछि अहिले मैले यो बाहिरको आउटर वालमा चाहिँ मेरो 11.5 भनेको अब मेरो कति kilo newton per meter square आउँछ भने यस्तो खालको फ्रेम छ, त्यहाँमाथि यसरी वाल छ भने यो वालको थिकनेस 0.23 छ भने कति हुने भयो यसको 20 kilo newton per meter cube भनेको ब्रिकको युनिट वेट भयो इन्टु 0.23 भनेको ब्रिकको थिकनेस भयो इन्टु यसको हाइट भनेको मानौ अहिले मेरो 2.5 मिटर छ भने ब्रिक वालको हाइट भनेको यति छ भने यसको भनेको कति आउँछ 11.5 आउँछ होला। त्यो 11.5 kilo newton per meter स्क्वायरलाई चाहिँ मैले के गर्छु, यो भनेको चाहिँ अब के हो भने यो वाललाई मैले के गरेँ यो बिममा युडिएलको रूपमा रिप्रेजेन्ट गर्ने भयो। अब 11.5ले भनेपछि यहाँनिर 11.5ले मैले यसरी हान्न सक्छु, यसलाई मैले एड गर्न सक्छु। यसमा एड गरेँ भने अहिलेलाई त मेरो यहाँनिर यो मेम्बर वेट यिनीहरू चाहिँ अटोमेटिक अप्लाई गरिरहेको छ। अप्लाई गरेको चाहिँ यसरी यो ग्रिन लाइट बल्छ, मेम्बर लोडमा मेरो बलिरहेको छैन होइन। मेम्बर कुन कुनमा लगाउँछु भने यो लोडलाई मैले जुन जुनमा लगाउने हो मैले के गर्छु त्यो मेम्बरहरू सेलेक्ट गर्छु। सेलेक्टमा गएर त्यो मेम्बरहरूलाई मैले सेलेक्ट गर्छु। त्यो लोड पनि अप्लाई गर्नु पऱ्यो, कुन कुनमा अप्लाई गर्ने हो होइन। मेम्बर लोडहरूलाई पनि असाइन गर्ने हो भने यहाँनिर हामीले मेम्बर लोड पनि असाइन गर्न सक्छौँ यसमा। अनि यसलाई के गर्छौँ हामीले, अनि यसलाई चाहिँ मैले यसलाई असाइन टु सेलेक्टेड बिम्स भनेर असाइन पनि गरिदिन सक्छु। यसले चाहिँ do you want to proceed भन्दैछ, यस भन्यो भने अब बाहिरपट्टिको मैले उसमा बिममा पनि त्यस्तो खालको अब ब्रिक वालहरू असाइन गरेँ होइन। अब यति असाइन गरिसकेपछि मेरो सेस्मिक वेट डेफिनेसन चाहिँ सकियो होइन। सेस्मिक वेट डेफिनेसनमा मेरो एउटा भनेको मेम्बर लोड आउन सक्छ, वालको लोडहरू पनि असाइन गरेँ, फ्लोर लोड पनि असाइन गरेँ, त्यसमा live load 50% of live load पनि असाइन गरेँ। त्यति भइसकेपछि अब यसमा चाहिँ मैले अलिकति यसमा किन मैले सबै पोजिटिभ भ्यालु लिइरहेको छ भने मेरो अर्थक्वेक डिरेक्सन त अर्थक्वेक त जुनसुकै डिरेक्सनमा पनि आउन सक्छ होइन। यदि मेरो यस्तो लम्प मास सिस्टम छ भने अर्थक्वेक त मेरो जुनसुकै एक्स पोजिटिभ एक्स डिरेक्सनमा आउनु पनि सक्छ, यो नेगेटिभ एक्स डिरेक्सनमा पनि जान सक्छ। अब भरे मैले डिफाइन गर्ने बेला अर्थक्वेक लोडमा लोड प्याटर्न्स डिफाइन गर्ने बेला अर्थक्वेकमै मैले फ्याक्टर चाहिँ -1 र +1 राखेको हुन्छु। त्यसलाई अटोमेटिक के गर्छ यो लोडहरूलाई -1 र +1 डिरेक्सनमा गर्छ। किनभने हाम्रो यहाँनिरको लम्प मास सिस्टम भनेको कस्तो भयो भने यसमा हामीले यहाँनिर अर्थक्वेक आउँदाखेरि त्यो वेट बराबरको सेस्मिक वेटले यहाँनिर यसरी हिट गर्ने हो नि त होइन। त्यसको यहाँनिर जति हाम्रो यहाँनिर जति वेट हुन्छ त्यो वेटको सर्टेन पर्सेन्ट चाहिँ हाम्रो के गर्छौँ, सर्टेन पार्ट मात्रै हाम्रो के हुन्छ यसमा होराइजेन्टली त्यो लाग्छ भन्ने एजम्सन भयो हाम्रो। जस्तो हाम्रो यहाँनिर जति लाइभ लोड छ त्यो लाइभ लोडको चाहिँ 50% 25% मात्रै के के एजुम गरिरहेको छ, त्यो लोडहरू चाहिँ हामीले यसरी अप्लाई गरिरहेको भन्ने बुझौँ यसलाई होइन। त्यो भएकोले गर्दाखेरि माथिको कुनै पनि सेस्मिक वेटमा मैले के गरेको छैन, डिरेक्सन मैले दिएको छैन सबै एब्सोल्युट पोजिटिभ भ्यालु मात्रै दिइरहेको छ, पोजिटिभ मात्रै दिइरहेको छ भने चाहिँ अब यो भ्यालुहरू पोजिटिभ र नेगेटिभ डिरेक्सनमा कसरी अप्लाई गर्ने भन्ने कुरा चाहिँ मैले लोड केसमा डिफाइन गर्छु। यसमा गएर लोड, अब मेरो यो सेस्मिक लोडहरू त डिफाइन गरेँ, अब कतापट्टि लाग्ने भन्ने त मैले डिफाइन गरेको छैन नि त होइन, यसको त मैले डिरेक्सन दिएको छैन। सेस्मिक लोड त पोजिटिभ डिरेक्सनतिर पनि लाग्न सक्छ, नेगेटिभ डिरेक्सनतिर पनि लाग्न सक्छ, एक्स डिरेक्सनमा पनि लाग्न सक्छ, जेड डिरेक्सनमा पनि लाग्न सक्छ। अब why direction चाहिँ हामीले जेनरली कन्सिडर गरेन, अहिलेको नयाँ कोडमा चाहिँ हाम्रो वाइ डिरेक्सनमा पनि अल्फा भीको कुरा पनि छ होइन, तर हामीले इन जेनरल अब प्र्याक्टिसमा चाहिँ एक्स र जेड डिरेक्सन भनेको होराइजन्टल डिरेक्सनलाई मात्रै हेरिन्छ भनेपछि अब यो लोडहरूलाई चाहिँ मैले के गर्छु भने सेस्मिक लोड केसेसमा गएर तिनीहरूलाई एड गर्छु। फर्स्टमा के गर्छु भने मैले सेस्मिकलाई चाहिँ यहाँनिर प्राइमरीमा जाने, प्राइमरीमा गइसकेपछि यहाँनिर सेस्मिक सेलेक्ट गर्ने। सेस्मिक सेलेक्ट गर्दाखेरि एउटा भनेको इक्युएक्स डिफाइन गर्नु पऱ्यो, इक्यू पोजिटिभ एक्स डिरेक्सनमा एउटा इक्युएक्स, यसलाई मैले एड गर्छु। त्यसपछि सेस्मिक नै छ यहाँनिर, EQ negative X direction factor चाहिँ मैले यसमा डिफाइन गर्छु। कसरी डिफाइन गर्छु अहिले देखाउँछु, पहिले लोडहरू सबै डिफाइन गर्छु। इक्युएक्स पोजिटिभ डिरेक्सनमा, अर्को भनेको जेड डिरेक्सनमा पनि अर्थक्वेक लाग्न सक्छ, होराइजन्टलको कुरा गर्दैछौँ हामीले, इक्यू प्लस जेड डिरेक्सनमा अनि अर्थक्वेक माइनस जेड डिरेक्सनमा, यति चारैवटा डिरेक्सनमा अर्थक्वेकहरू लाग्न सक्छ। अब त्यति चारैवटा डिरेक्सनमा अर्थक्वेक लाग्यो भने चाहिँ प्राइमरी लोड केस भनेको हाम्रो अर्थक्वेक चारवटा अर्थक्वेक भयो, प्लस हाम्रो डेड लोड र लाइभ लोड पनि राख्नु पऱ्यो होइन। डेड लोड भनेको हाम्रो डेड लोड हुने भयो, यसलाई एड गर्छु। लाइभ लोड भनेको यहाँनिर लाइभ लोड हुने भयो, यसलाई लाइभ लोड हान्छु, यसमा एड गर्छु। सरी, अब यति गरिसकेपछि चाहिँ मेरो के भयो भने मैले लोडहरू मात्रै डिफाइन गरेँ, अहिलेसम्म लोड असाइन गरेको छैन होइन। अब लोड त मैले अर्थक्वेक लोड त यहाँनिर डिफाइन गरेको छु। अब यो डिफाइन गरेको अर्थक्वेक लोडको डिरेक्सन चाहिँ यहाँबाट डिफाइन गर्ने। अब यसमा यहाँनिर सेलेक्ट गर्ने कतापट्टि लगाउने भनेर पोजिटिभ एक्स लेखेको छु भने मैले यसलाई के गर्छु, यसमा सेल्फ यहाँनिर सेस्मिकमा जान्छु, सेस्मिक लोड्समा यहाँनिर एक्स डिरेक्सन, मैले एक्स डिरेक्सनको लागि हेर्दैछु भने एक्स डिरेक्सन चेक गर्नु पऱ्यो। फ्याक्टर भनेको पोजिटिभ एक्स डिरेक्सन कन्सिडर गरेको छ भने पोजिटिभ एक्स डिरेक्सन गरेर मैले यसलाई क्लोज गरिदिन्छु। अब यो भनेको एक्स डिरेक्सनमा पोजिटिभ एक्स डिरेक्सनमा लोड लाग्यो। त्यसरी नै नेगेटिभ एक्स डिरेक्सनमा पनि एड गर्छु सेस्मिक वेट होइन, एक्स डिरेक्सनमा यहाँ चाहिँ फ्याक्टर कति गर्ने भयो, -1 गर्ने भए, यसलाई एड गर्छु, -1 आइसक्यो। त्यसै गरी जेड डिरेक्सनमा पनि जेड डिरेक्सन सेलेक्ट गर्नु पर्यो, पोजिटिभ डिरेक्सनको लागि कन्सिडर गरेको छु भने फ्याक्टर +1 हुने भयो, यसलाई क्लोज गर्छु। त्यसै गरी माइनस जेडको लागि पनि एड गर्नु पर्यो, सेस्मिकमा जानु पर्यो, फ्याक्टर जेड डिरेक्सनमा -1, यसलाई एड गर्छु। अब यो गरिसकेपछि मेरो के भयो भने माथि पोजिटिभ भ्यालु डिफाइन गरे पनि मैले अघि के भनेको थिएँ भने यसमा यो जुन हाम्रो सेस्मिक वेट डिफाइन गर्दाखेरि खासमा मैले मेरो बिल्डिङको सेस्मिक लम्प मास सिस्टम त यो हुन्छ होइन, मेरो बिल्डिङको मास त यो हुन्छ, तर हाम्रो यहाँनिर बिल्डिङको मास यस्तो भए पनि हामीले यहाँनिर अर्थक्वेक लाग्दाखेरि त यो चाहिँ हाम्रो डब्लु भनेको चाहिँ यो लोड लाग्ने हो हाम्रो होइन, यो लोड त हाम्रो यो डिरेक्सनमा पनि लाग्न सक्छ, यो डिरेक्सनमा पनि लाग्न सक्छ। त्यही भएर मैले सुरुमा लोड डिफाइन गर्दा चाहिँ यो डब्लु चाहिँ सबै पोजिटिभ नै असाइन गरेँ र अब यहाँनिर डिरेक्सन चाहिँ कहाँनिर गर्दैछु, नेगेटिभ डिरेक्सन र पोजिटिभ डिरेक्सन। यसले अटोमेटिक के गर्छ, अब यो पोजिटिभ डिरेक्सन लियो भने यो सबै पोजिटिभ भ्यालु लिन्छ, यो नेगेटिभ डिरेक्सन लियो भने यो सबै नेगेटिभ भ्यालु लिन्छ। त्यसै गरी जेड डिरेक्सनमा पनि यसको सबै पोजिटिभ भ्यालु लिन्छ, माइनस जेड डिरेक्सनमा पनि यसको सबै नेगेटिभ भ्यालु लिन्छ। त्यसरी नै अब हाम्रो 2A अब अर्थक्वेक लाग्दाखेरि त्यो सोही हुने काम त भइहाल्यो। अब त्यसपछि भनेको मेरो अर्थक्वेक लोड डिफाइन गरिसकेँ, यति गरिसकेपछि मेरो अर्थक्वेकको कम्प्लिट लोड डिफाइन भयो। अब त्यसपछि भनेको डेड लोड र लाइभ लोड पनि, अर्थक्वेक लोड भनेको चाहिँ अब मैले अहिलेसम्म डिफाइन गरेको भनेको कति भयो भने यस्तो खालको मेरो स्ट्रक्चर छ, यस्तो खालको मेरो स्ट्रक्चर छ। मैले यो स्ट्रक्चरमा के मात्रै गर्दैछु भने अहिले यसको आफ्नो स्टिफनेसहरू त मैले डिफाइन गरिसकेँ, स्टिफनेसहरू प्यारामिटर्सहरू त मैले सेक्सन डिफाइन गर्दै यो प्यारामिटर्सहरू त डिफाइन भइसक्यो होइन। मैले यहाँनिर डब्लु पनि असाइन गरेँ भनेपछि मेरो यो भनेको अर्थक्वेक डिरेक्सन यता अथवा यतापट्टि लाग्न सक्छ हाम्रो यो डब्लु मैले डिफाइन गरेँ होइन, कि पोजिटिभ डब्लु कि नेगेटिभ डब्लु पनि डिफाइन गरेँ। तर अझै पनि मैले यहाँनिर लाग्ने यो बिल्डिङको ठ्याक्कै अब यो बिल्डिङमा कति लोड छ भनेर त मैले असाइन गरेको छैन नि होइन। त्यो बिल्डिङको लोडको आधारमा मात्रै डब्लु मात्रै मैले असाइन गरिरहेको छु, तर बिल्डिङमै मैले ठ्याक्कै यसको डेड लोडहरू त अझै पनि असाइन गरिरहेको छैन। बिल्डिङमा पनि आफ्नो डेड लोडहरू त हुन्छ नि होइन, डेड लोड लाइभ लोड तिनीहरूलाई चाहिँ कन्सिडर गरेको छैन अहिलेसम्म। यहाँनिर भएको डेड लोड र लाइभ लोडलाई कन्सिडर गरेर चाहिँ मैले के गरेँ, यो वेट चाहिँ निकालेँ, तर यहाँनिर चाहिँ अझै पनि डेड लोड र लाइभ लोड मैले असाइन गरेको छैन भनेपछि मैले त्यो लोडहरू पनि असाइन गर्न पऱ्यो नि होइन। डेड लोड भनेको एउटा मेम्बर लोड हुनसक्छ, यसमा मैले एड गर्छु। एउटा भनेको मेम्बर लोड भनेको सेल्फ वेटहरू सेल्फ वेटलाई नेगेटिभ why डिरेक्सनमा। अब यसमा चाहिँ किन मैले नेगेटिभ why डिरेक्सनमा लाउँदैछु भने अघि पो मैले अर्थक्वेक लोड डिफाइन गरेको थिएँ, अहिले त मैले बिल्डिङको सेल्फ वेट डिफाइन गर्दैछु भने चाहिँ यो सेल्फ वेट त सधैँ नेगेटिभ डिरेक्सनमा लाग्ने भयो होइन। भनेपछि यसमा चाहिँ सधैँ माइनस अप्लाई गर्छु मैले, यसमा नेगेटिभ why डिरेक्सनमा एड गर्छु। यहाँनिर सेल्फ वेट आयो। अब डेड लोड अर्को के हुन्छ मेरो फ्लोर लोडहरू हुनसक्छ। यो मैले अगाडिको भिडियोमा पनि सिकाइसकेको छु कसरी काम गर्छौँ भनेर। फ्लोर लोड हुनसक्छ। फ्लोर लोड why रेन्जमा माइनस मैले 4.5 वाइलाई राखेँ होइन, 3.75 भनेको स्ल्याबको भयो, प्लस त्यसमा फिनिसिङको लागि मैले 0.75 जति त्यसमा एड गरेँ ग्लोबल why डिरेक्सनमा। अनि why range भनेको 0 देखि 6 मिटरको मेरो बिल्डिङ छ भने 0 to 6 सम्म जान सकेँ यहाँनिर। यसमा मैले एड गर्छु। यो गर्ने बित्तिकै मेरो के भयो, यो रेन्जमा चाहिँ के भयो, मेरो फ्लोर लोड आइसक्यो होइन। डेड लोड असाइन गरेँ मैले। त्यसै गरी मेरो लाइभ लोड पनि असाइन गर्नुपर्छ। लाइभ लोड मैले अब लाइभ लोड चाहिँ यसमा के गर्दैछु भने म यहाँनिर फ्लोर लोडमै जान्छु, फ्लोरमै लाग्ने लाइभ लोड पनि। यसमा चाहिँ मैले के गर्छु, -4 kilo newton per meter square चाहिँ मैले यो गर्दैछु। किन मैले 4 गरेँ भने मैले सिस्मिक लोड लिँदाखेरि यो लाइभ लोडको 50% लिइरहेको थिएँ नि त होइन, 2 आइरहेको थियो भने चाहिँ त्यही अनुसार मैले लाइभ लोड पनि लिएँ। यसमा भनेको मेरो maximum 0 to 6 meter Y रेन्जमा यसलाई एड गरेँ। अब यसलाई मैले क्लोज गर्छु। अब यहाँनिर यो लोडहरू त अटोमेटिक असाइन भइरहेको छ, तर यो सेल्फ वेट चाहिँ यहाँ क्वेसन मार्क देखाइरहेको छ, सेल्फ वेट असाइन भइरहेको छैन। यो सबै भ्यूमा मैले सेल्फ वेट लाउँछु भने असाइन टु भ्यू गर्छु, यसलाई असाइनमा क्लिक गरिदिन्छु, यस गरिदिन्छु, मेरो कम्प्लिटमा लाइभ लोड लाग्यो। अब यहाँनिर हेरौँ, फेरि पनि मैले एकचोटि फेरि अझै पनि यसमा क्लियर गरिदिन्छु, यसमा कन्फ्युजन नहौँ होइन। माथि सिस्मिक वेट डिफाइन गर्दा मैले सबै पोजिटिभमा गरिरहेको थिएँ। किन पोजिटिभमा गरिरहेको थिएँ भने यहाँनिरबाट मैले डिरेक्सन डिफाइन गर्न पर्थ्यो होइन। यसले अटोमेटिक यो पोजिटिभ भ्यालुलाई पोजिटिभ नेगेटिभ आफै बनाउने भयो। तर सेल्फ वेट जुन हाम्रो बिल्डिङको डेड लोड र लाइभ लोडको कुरा गर्छौँ, त्यो डेड लोड र लाइभ लोड त हाम्रो के हुन्छ सधैँ डाउनवर्ड डिरेक्सनमा लाग्छ नि होइन, नेगेटिभ why डिरेक्सनमा लाग्छ भने त्यसलाई चाहिँ सबै मैले सुरुमै माइनसमा डिफाइन गरेँ। अब त्यति भइसकेपछि यहाँनिर मेरो सबै लोडहरू, लोड केसेसहरू डिफाइन भयो। मेरो लोडहरू मैले बिल्डिङमा सबै रेडी गरेँ। एउटा बिल्डिङ छ मेरो, यो बिल्डिङमा मैले एउटा यस्तो खालको मैले लम्प मास सिस्टममा एउटा बिल्डिङ तयार गरेँ भने यहाँनिर मैले सिस्मिक वेट डब्लु पनि डिफाइन गरेँ। अनि यो बिल्डिङको आफ्नो वेटहरू पनि, यसको सेल्फ वेटहरू पनि, self weight plus dead load plus live load पनि असाइन गरेँ मैले यसमा होइन। अझै पनि मेरो यहाँनिर एउटा बाहिरपट्टिको बिममा चाहिँ मैले ब्रिक वाल लोड पनि लगाइरहेको थिएँ भने मैले त्यो लोड पनि लगाउन सक्छु यसमा। डेड लोड हो त्यो भनेको, ब्रिक लोड पनि बाहिरपट्टिको यो ब्रिक बिमहरूमा लगाउने हो भने हामीले एड गर्न सक्छौँ। अरू कुनै एक्स्ट्रा लोडहरू हामीसँग छ भने त्यो भनेको मेम्बर लोड हो। मेम्बर लोडमा हामीले 11.5 kilo newton per meter चाहिँ मैले के गर्छु, ग्लोबल why डिरेक्सनमा नेगेटिभ डिरेक्सनमा लगाउनु पऱ्यो। सेल्फ वेट हो, बिल्डिङको सेल्फ वेटमा लगाउँदैछु, बिल्डिङकै वेट डिफाइन गर्दैछु मैले, सेस्मिक वेट डिफाइन गर्दै छैन। सेस्मिक वेट डिफाइन गर्ने भए मात्रै पोजिटिभ भ्यालु हाल्छु मैले होइन। यहाँनिर ग्लोबल why डिरेक्सनमा यसलाई मैले एड गर्छु। यो एड गरिसकेपछि के गर्छु भने मैले यसलाई सेलेक्ट गर्छु। त्यसपछि कुन कुन बिममा लगाउने हो त्यो बिमहरू मैले सेलेक्ट गर्छु, कन्ट्रोल थिचेर यो बिममा लगाउँछु, यो बिममा लगाउँछु, यो बिममा लगाउँछु, यो बिममा, यो बिममा, यो बिममा र यो बिममा मैले यो लोड असाइन गर्छु भने असाइन टु सेलेक्टेड बिम्स भनेर भन्छु यसलाई। त्यसपछि असाइन गर्छु। यो असाइन गरिसकेपछि मेरो यो लोड चाहिँ के भयो, यसमा आएर बसिसक्यो। अब यहाँनिर लोडिङमा हेर्ने भए क्युएक्स मेरो बिम सेलेक्टै भएन जस्तो छ। यो यसमा, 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 यसमा लगाउनु पऱ्यो होइन। यसमा असाइन टु सेलेक्टेड बिम गरेर यसलाई यस गरिदियो भने यो लोड मेरो बिममा लाग्यो नि होइन। त्यसपछि अब यसमा डबल क्लिक गरेर हेर्न सक्छौँ हामीले, यो बिममा हाम्रो लोड लागिरहेको छ। यसमा अहिले देखाइरहेको छैन, ठिकै छ। यसमा लोड लागिसकेको छ, लोड लागिसकेको छ, यो लोड यहाँनिर देखाइरहेको छ। अनि अब यसमा भनेको हाम्रो यो लोड पनि हामीले असाइन गर्यो होइन, यो लोड पनि असाइन गरिसक्यौँ हामीले। यहाँनिर यो सेलेक्ट गर्दाखेरि, यो मैले यो लोड सेलेक्ट गर्दाखेरि त्यहाँनिर लोड देखाइरहेको छ यहाँनिर, भनेपछि यो बिममा मेरो लोड लागिरहेको छ। अब यहाँनिर मेरो लोडिङमा मसँग लोडिङहरू के के छ, डेड लोड हेर्ने भने मेरो dead load 11.5 kilo newton per meter लागिरहेको छ नि होइन। सबै कुन कुन जुन जुन लोडहरू हाम्रो कसरी लागिरहेको छ यहाँबाट हेर्न सकिन्छ। युनिफर्म डेड लोड हाम्रो यहाँनिर देख्न सकिन्छ। ओके, त्यो भइसकेपछि अब भनेको मेरो लोड डिफाइनको सबै काम सक्यो। मैले डेड लोड पनि डिफाइन गरेँ, लाइभ लोड पनि डिफाइन गरेँ, अर्थक्वेक लोड पनि डिफाइन गरेँ। अब भनेको मैले लोड कम्बिनेसन्सहरू तयार गर्ने हो। मैले आफैले लोड कम्बिनेसन तयार गर्दिनँ, मैले लोड कम्बिनेसनहरू चाहिँ यहाँनिर लोडिङमा जाने। यो लोडिङमा गइसकेपछि यहाँनिर अटोमेटिक कम्बिनेसन भन्ने छ, अटोमेटिक कम्बिनेसनमा मैले क्लिक गर्छु। अनि अटोमेटिक कम्बिनेसनमा कुन कोड फलो गर्ने भन्छ, IS 456 follow गर्ने भन्छु। त्यसपछि यहाँनिर अब यो कतिवटा कम्बिनेसन बनाउने यहाँनिर डिफाइन गर्न सकिन्छ। त्यसपछि जेनेरेट लोड गर्छु। यहाँनिरबाट मेरो सबै लोड कम्बिनेसन जेनेरेट भयो। यसलाई मैले के गर्छु, यहाँनिर एड गर्छु। एड गरिसकेपछि मेरो सबै यो सी लेखेको चाहिँ मेरो अटोमेटिक जेनेरेटेड लोड कम्बिनेसन्सहरू भयो, माथिको यो एल लेखेको मैले डिफाइन गरेको भयो। अब यति गरिसकेपछि मैले लोड कम्बिनेसनहरू मेरो तयार भयो भनेपछि अब मैले लोडिङहरू सबै गरेँ, लोड कम्बिनेसनहरू पनि तयार गरेँ भने चाहिँ मैले एनालाइसिस गर्न सक्ने भयो। अब बिल्डिङलाई बिल्डिङ एनालाइसिस गर्नको लागि डिफाइन कमान्ड्स गर्ने, यहाँनिर सबै क्यालकुलेट गर्छु अहिलेलाई, त्यसपछि एड गरिदिन्छु। यो एड गरिसकेपछि यसलाई क्लोज गर्छु, त्यसपछि मैले रन एनालाइसिस गर्न सक्छु। रन एनालाइसिस गर्छु, त्यो हुँदाखेरि यसले प्रोजेक्ट सेभ गर्छस् भनेर सोध्छ, मैले यस गरिदिन्छु। अब यो मेरो एनालाइसिस रन हुन्छ, एनालाइसिस कम्प्लिट भइसकेको छ। 0 error 2 warning 5 नोट्सहरू भनेर आइरहेको छ। यसमा go to post processing modes भनेर रिजल्ट हेर्नलाई म यसमा क्लिक गर्छु। अब यसमा चाहिँ कुन कुन लोड केसेसहरूले चाहिँ हाम्रो अब रिजल्ट हेर्ने हो भनेर हाम्रो यहाँनिर हुन्छ होइन। मैले अहिले यो सबै कन्ट्रोल ए होइन, यसलाई मैले सबैलाई यता पठाउँछु, त्यसपछि यसलाई ओके गरिदिन्छु। यो ओके गरिदिइसकेपछि मैले पठाएको यहाँनिर लोड कम्बिनेसनहरू सबै यहाँनिर आउँछ, कम्बिनेसनहरू यहाँनिर छ, प्राइमेरी लोड मैले डिफाइन गरेको लोड यहाँनिर छ। अब हरेक लोडको लागि जसरी अगाडिको भिडियोमा हामीले अब रियाक्सनहरू हेर्ने भयो, कुन कुन लोडले कसरी कसरी रियाक्सन दिन्छ भनेर हेर्न सकिने भयो होइन। अहिले मैले डिस्प्लेसमेन्ट हेर्ने भयो, डिस्प्लेसमेन्टको टेबलहरू यहाँनिर छ, रियाक्सनहरू हेर्ने भयो, रियाक्सनहरू यहाँनिर छ। अब हरेक लोड कम्बिनेसनको लागि अर्थक्वेक एक्सले दिने रियाक्सन कति हुन्छ, अर्थक्वेक जेड डिरेक्सनमा लाउँदाखेरि आउने रियाक्सन कति हुन्छ, यसरी हेर्न सकिन्छ। अब अर्थक्वेक यहाँनिर पोजिटिभ एक्स डिरेक्सनमा यसको एनिमेसनहरू हामीले हेर्न सकिन्छ। यसलाई ओके गरिदिन्छु। यो एनिमेसन रन भएन यसमा, एकैछिन म हेर्छु यसलाई। ओके ठिकै छ, मैले एनिमेसन अरू कुनै भिडियोमा देखाउँछु फेरि। रियाक्सनमा आउँछु म। रियाक्सनमा आउँदाखेरि हरेक लोड कुन लोडको लागि कति रियाक्सन दिन्छ भनेर हामीले यहाँनिर हेर्न सकिन्छ। 33.8 किलो न्युटन इक्युएक्सले, इक्युजेडले दिने रियाक्सन यस्तो छ यहाँनिर, नेगेटिभ डिरेक्सन पोजिटिभ डिरेक्सनमा इक्यु माइनस जेडले दिने यस्तो छ। त्यसै गरी अरू कम्बिनेसनहरूबाट नि हामीले हेर्न सक्छौँ। डेड लोडको रियाक्सनहरू यो छ। त्यसै गरी हामीसँग लाइभ लोडको रियाक्सन हेर्ने भने हामीसँग लाइभ लोडको रियाक्सन यो छ। कम्बिनेसनको हेर्छौँ भने कम्बिनेसनले दिने रियाक्सनहरू यसरी आउँछन्। त्यसै गरी बिम रिजल्ट्स हेर्ने भए बिम रिजल्ट्समा जाने, त्यसपछि बिम रिजल्ट्समा पनि अब यहाँनिर लेआउट्समा गएर स्ट्रेस डायग्रामहरू हेर्ने भए यहाँनिर हामीले के गर्न सक्छौँ, ग्राफहरू हेर्ने भए ग्राफहरू बिम स्ट्रेसहरू हेर्छौँ भने अब कुन बिमको लागि हेर्ने हो त्यो बिम सेलेक्ट गर्न सक्छौँ। त्यसै गरी अब बिम रिजल्ट्समा हामीसँग अर्को ग्राफ्सहरू हेर्ने भए बिमको ग्राफहरू पनि हामीले यहाँबाट हेर्न सक्छौँ। प्रोभाब्ली अस्ति पुरानो भिडियोमा पनि मेरो यहाँनिर क्र्यास भएको थियो प्रोग्राम, यहाँनिर पनि क्र्यास भयो। अलिकति यो ग्राफ्स चाहिँ मेरो बिमको हेर्न मिलिरहेको छैन, जसमा चाहिँ हामीले बेन्डिङ मोमेन्ट डायग्रामहरू, एक्जियल फोर्स डायग्रामहरू एकैचोटि हेर्न मिल्छ बिमको। त्यहाँनिर चाहिँ अरू यस्तै छन् होइन। अरू रिजल्ट हेर्ने प्रोसेस भनेको सिमिलर प्रोसेस भइहाल्यो। हामीले अब इक्विभ्यालेन्ट स्ट्याटिक एनालाइसिस चाहिँ हामीले कुनै पनि बिल्डिङको यसरी गर्न सक्छौँ। यो भिडियोलाई चाहिँ मैले यतिमै गर्छु। Thanks for watching है त।